अरू कुरालाई साइडमा लगाएर ज्ञान गुणका कुरालाई अगाडि लगाउनुपर्छ। त्यही सिलसिलामा आज चाहिँ हामी हजुरबासँग केही कुरा, मिठा मिठा कुरा अनि ज्ञान गुणका विषयमा एउटा सानो वार्षिक ऋतुहरूको बारे सँगसँगै अनि एउटा नयाँ कुरा सिक्नेछौँ। त्यसमा हामी अब हजुरबा भेटाउँ। आज चाहिँ हाम्रो हजुरबासँग केही कुरा हामी सिक्न गइरहेका छौँ, हजुरबाका पुराना कुराहरू। हाम्रो हजुरबा करिब 90 वर्षको पुगिसक्नु भएको छ है। त्यो उपलक्ष्यमा हजुरबाका दुई तिन कुरा सुनौँ है त। ल।
भदौ मासमा जा बाँध्यो बोटी, असोजा जाडो जरजरी उठी, कार्तिक जाडाले काट्यो कान, मुसेर जाडाले राख्यो मान, पुसका जाडाले थुरथुरी बनाई, माघका जाडाले दन्तै कमाई, फाउना जाडो सिउ सिउ, चैतको जाडो how how, वैशाख जाडो परपर जाऊ, जेठा जाडो छेउ छाउ, असार जाडो पानी मुनि रह, साउना जाडो कतै नरह भनेपछि भदौबाट जाडो जन्मन्छ। कृष्ण जन्म्यो, जाडो जन्म्यो।
ए, अब हजुरबा अब अर्को, ल अब फेरि अर्को सुनाउनु त।
अर्को के सुनाउँ खै अब?
अर्को ऐ भर्खर भन्नुभएको थियो है, ऐ भर्खर भन्नुभएको थियो त एउटा।
के भन्ने?
ऐ एउटा गीत जस्तै थियो एउटा, ऐ भर्खर एउटा त्योभन्दा अगाडि।
एउटा गरिब थियो, गरिबकी आइमाई सुत्केरी हुने थिए। घर केही छैन, खोज्न हिँड्नु पर्यो। कहाँ जाने खोज्न भन्दा गाउँमा खोज्नु पर्यो। गाउँमा खोज्दाखेरि गरिबकी आइमाई, गरिबले छोरी पायो, नौगाउँले थाहा पायो। सबै संसार गाउँमा खोज्दै हिँड्दाखेरि जम्मैले थाहा पाएन। अनि गरिबले छोरी पायो, नौगाउँले थाहा पायो भन्ने इतिहास छ है।
ए, उनले छोरी पाए,
नौगाउँले थाहा पायो।
ल, कस्तो लाग्यो त हजुरलाई हजुरबाको यस्तो पुरानो कुरा सुन्दाखेरि? राम्रै लाग्यो होला पक्कै पनि होइन? अब भ्लग चाहिँ नियमित गराउने मान्छे हो। अब समय परिस्थितिले गर्दाखेरि केही समय चाहिँ रोकिएको थियो। आज चाहिँ हजुरबाको सानो यो कला तपाईँहरूमाझ देखाइसकेँ। अब चाहिँ आजको यो भिडियोलाई अन्त्य गर्नुपर्छ। Thanks for watching. Bye bye.